दर्शकबिन, यतिखेर गैंडा छाप सिमेन्ट बन्द छ। यो गैंडा छाप सिमेन्ट किन बन्द भयो होला त? देख्न सक्नुहुन्छ यो गैंडा छाप सिमेन्ट बन्ने घिर्लिङ, यो घिर्लिङ यतिखेर ठाउँको ठाउँ बसिरहेको छ। सरकारको किन ध्यानाकर्षण छैन? जहाँ कि प्राइभेट स्कुलहरू धमाधम विद्यार्थी टनाटन छन्, जुन सरकारी स्कुलमा विद्यार्थी छैन भने जस्तै यहाँ भएको छ। देख्न सक्नुहुन्छ अरू सिमेन्ट उद्योगहरू, प्राइभेट सिमेन्ट उद्योगहरू मजासँगले चलेर व्यापार गरिरहेको छ, नाफा लिइरहेको छ। तर यो गैंडा छाप सिमेन्ट धेरै नै पुरानो सिमेन्ट, नेपाल सरकारको यत्रो लगानी बनेको सिमेन्ट कारखाना यतिखेर उद्योग बन्द छ। यो घिर्लिङ चुपचाप बसिरहेको छ। जुन जापान सरकारले योभन्दा पहिला चलाउँदा घिर्लिङ माथि 24 घन्टा चल्ने, तल सडकमा डम्प ट्रकले त्यत्तिकै ढुङ्गा बोक्ने र यसरी चल्थ्यो। जुन नेपाल सरकारले अहिले चलाउन थालिसकेपछि 2 वर्षभन्दा माथि भइसक्यो गैंडा छाप सिमेन्ट उद्योग नचलेको, सिमेन्ट उत्पादन नभएको र प्राइभेट सिमेन्ट सौर्य र मारुति जस्ता सिमेन्टहरूले चाहिँ पुरा बजार भाउ पाइरहेको छ र यहाँ नजिक चाहिँ सरकारी यो सिमेन्ट कारखाना चलिरहेको छैन र यहाँ जिएमले जिएम नै किनबेच गर्ने सम्मको पो हुन्छ कि भन्ने आशंकाहरू पनि छ। र यस्तो छ, देख्न सक्नुहुन्छ अहिले आएको अब यो नयाँ रासपा सरकारले यो गैंडा छाप सिमेन्ट चलाउँछ त प्रश्न। दर्शकबिन, यतिखेर गैंडा छाप सिमेन्ट बन्द छ। यो गैंडा छाप सिमेन्ट किन बन्द भयो होला त? देख्न सक्नुहुन्छ यो गैंडा छाप सिमेन्ट बन्ने घिर्लिङ, यो घिर्लिङ यतिखेर ठाउँको ठाउँ बसिरहेको छ। सरकारको किन ध्यानाकर्षण छैन? जहाँ कि प्राइभेट स्कुलहरू धमाधम विद्यार्थी टनाटन छन्, जुन सरकारी स्कुलमा विद्यार्थी छैन भने जस्तै यहाँ भएको छ। देख्न सक्नुहुन्छ अरू सिमेन्ट उद्योगहरू, प्राइभेट सिमेन्ट उद्योगहरू मजासँगले चलेर व्यापार गरिरहेको छ, नाफा लिइरहेको छ। तर यो गैंडा छाप सिमेन्ट धेरै नै पुरानो सिमेन्ट, नेपाल सरकारको यत्रो लगानी बनेको सिमेन्ट कारखाना यतिखेर उद्योग बन्द छ। यो घिर्लिङ चुपचाप बसिरहेको छ। जुन जापान सरकारले योभन्दा पहिला चलाउँदा घिर्लिङ माथि 24 घन्टा चल्ने, तल सडकमा डम्प ट्रकले त्यत्तिकै ढुङ्गा बोक्ने र यसरी चल्थ्यो। जुन नेपाल सरकारले अहिले चलाउन थालिसकेपछि 2 वर्षभन्दा माथि भइसक्यो गैंडा छाप सिमेन्ट उद्योग नचलेको, सिमेन्ट उत्पादन नभएको र प्राइभेट सिमेन्ट सौर्य र मारुति जस्ता सिमेन्टहरूले चाहिँ पुरा बजार भाउ पाइरहेको छ र यहाँ नजिक चाहिँ सरकारी यो सिमेन्ट कारखाना चलिरहेको छैन र यहाँ जिएमले जिएम नै किनबेच गर्ने सम्मको पो हुन्छ कि भन्ने आशंकाहरू पनि छ। र यस्तो छ, देख्न सक्नुहुन्छ अहिले आएको अब यो नयाँ रासपा सरकारले यो गैंडा छाप सिमेन्ट चलाउँछ त?